कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल मंसिर महिनाको 25 गते मंगलबार, इस्वी सम्वत डिसेम्बर 10 तारिक सन् 2024, श्री शाके 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज मार्गशीर्ष शुक्ल पक्षको दशमी तिथि रातिमा 1:04 सम्म, त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र बिहानमा 11:43 सम्म, त्यसपछि रेवती नक्षत्र लाग्नेछ। विस्कुम्बादी योगमा व्यतिपात 35 घटी 40 पलासम्म, त्यसपछि बरियान योग लाग्नेछ। कर्णमा तैतिला अहोरात्र रहनेछ। आनन्दादि योगमा आज सिद्धि योग रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। आजको दिनमान 25 घटी 56 पला अर्थात् 10 घण्टा 26 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:45 जयदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:07 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय दिनमा 1:04 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 1:01 रहेको छ। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज पनि समय खराब रहनेछ। मीन राशिको चन्द्रमाको नकारात्मक प्रभाव अर्थात् शत्रु स्थानको प्रभावका कारण पढाइ लेखाइमा समय दिन निकै कठिन हुनेछ। चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा निकै नै ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा पनि त्यति धेरै लाभ प्राप्त हुने छैन। घाटा लाग्न सक्छ व्यापार व्यवसायमा, त्यसतर्फ तपाईँ सचेत हुनुपर्छ। आर्थिक कारोबार पनि भद्रगोल हुन सक्नेछ। माया प्रेममा पनि धोका हुन सक्छ भने दाम्पत्य जीवनमा पनि खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बन्ने ग्रहयोग भएकाले आज साथीभाइसँग तथा आफन्तसँग भेटघाट नगर्दा नै राम्रो हुनेछ। आज टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि सचेत हुनुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। विभिन्न क्षेत्रबाट सहयोग र तपाईलाई उपहार प्राप्त हुनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभावका कारण आय आर्जन पनि राम्रो हुनेछ। अतिथिका रूपमा आफन्तको घरमा सहभागी हुन पाउनुहुनेछ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ। विशेष गरी पारिवारिक यात्रा अत्यन्तै फलदायी रहनेछ। कामबाट पनि तपाईलाई आज फुर्सद मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन् भने परिवारजनको साथ र सहयोगले नयाँ काम सम्पादन गर्न सहज हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य जीवन पनि सुखमय रहनेछ। आज मातापिताको साथमा कुनै देवी देवताको दर्शन गर्नाले तपाईलाई निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आज विवादित विषयहरूबाट पनि तपाईकै पक्षमा फैसला आउनेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि पार्दै आफू निकै अगाडि बढ्न सकिनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभावले पुराना समस्याबाट छुटकारा पाउने दिन पनि आज रहेको छ। स्वास्थ्य पनि सबल रहनेछ, जसका कारणले कामधन्दामा जोस जागरका साथ गर्न सकिनेछ। तपाईसँग मनमुटाव राख्ने व्यक्तिहरू अथवा शत्रुता राख्न चाहने व्यक्तिहरू आफै पछि पर्नेछन्। टाढाको यात्रा पनि फलदायी रहनेछ। आर्थिक कारोबार आज अत्यन्तै उपयुक्त रहेको छ। आज नयाँ व्यवसायको थालनी र टाढाको यात्राका लागि पनि उपयुक्त दिन रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहने छैन। स्वास्थ्य पनि त्यति भरपर्दो रहने छैन। मीन राशिको चन्द्रमाको नकारात्मक प्रभाव कर्कट राशिमाथि पर्ने भएकाले चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाइने अवस्था आउनेछ, जसका कारणले तपाईँको मन खिन्न हुनेछ, चित्त दुख्नेछ। आज गरेका काम बिग्रने हुँदा सकभर नयाँ काम आज सुरुवात नगर्दा नै राम्रो हुनेछ। राजकीय सम्मान पाउने योग पनि आज टरेर जानेछ। राजनीतिमा पनि प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा समस्या आउन सक्छ। एकपटक स्वास्थ्य जाँच आज अवश्य गराउनुहोला। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा तपाईँलाई निकै असहज महसुस हुनेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने मातापिताको आशीर्वाद तथा देवी देवताको दर्शन गरेर जान यात्रा गर्न सक्नुहुनेछ। आज खानपानमा पनि विशेष ध्यान दिनुपर्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ रहेको छैन। आफन्त तथा अग्रजहरूसँग विवाद पर्न सक्ने ग्रह गोचर आज रहेको छ। गैर न्यायिक काम नगर्नुहोला, किनकि दण्ड र जरिवानामा पर्न सकिने सम्भावना रहेको छ। आज मीन राशिको चन्द्रमाको नकारात्मक प्रभावले स्वास्थ्यमा पनि समस्या आउनेछ, जसका कारणले औषधि उपचारमा खर्च बढेर जानेछ। परिवारमा पनि तनाव उत्पन्न भएकाले तपाईँ विशेष गरी पुरुष मित्रहरू सतर्क हुन आवश्यक छ। विदेशी सामानको व्यापार व्यवसाय भने फस्टाएर जान सक्ने ग्रह गोचर रहेको छ। कर्म प्राप्तिका लागि लामो दूरीको यात्रा पनि हुन सक्नेछ। विशेष गरी आज धार्मिक यात्राले तपाईलाई मनमा शान्ति दिलाउनेछ। घर परिवारमा सौहार्दपूर्ण वातावरण सिर्जना हुनेछ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर भने अवश्य गर्नुपर्नेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। धार्मिक र आध्यात्मिक क्षेत्रतर्फ तपाईँको मन आकर्षित हुनेछ। धार्मिक क्षेत्रतर्फको यात्रा पनि सहज र सफल हुनेछ। मीन राशिको चन्द्रमाको प्रभावले पढाइ लेखाइमा मन जानेछ, तर नतिजा भने निकै न्यून आउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्न निकै कठिन हुनेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर अघि बढ्दा निकै राम्रो हुनेछ। आज नयाँ व्यवसायको थालनी गर्नका लागि दिनमा 2 बजे पछिको समयमा उपयुक्त रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने दिनमा 2 बजेपछि मात्रै गर्दा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य राम्रो रहनेछ। मीन राशिको सकारात्मक प्रभाव तुला राशिमाथि पर्ने भएकाले नयाँ काम पाउने तथा व्यापार व्यवसायमा प्रशस्तै आम्दानी हुने ग्रह गोचर रहेको छ। कृषि र पशुपालन व्यवसाय पनि फस्टाएर जाने दिन रहेको छ। अध्ययनमा राम्रो सफलता प्राप्त हुनेछ। पैतृक सम्पत्ति प्रयोग मार्फत मनज्ञ धनार्जन गर्न सकिनेछ। सरकारी सम्पत्तिको पनि प्रयोग गर्न पाइने हुँदा तपाईँको मन प्रसन्न हुनेछ। आफन्तले पनि तपाईँलाई साथ र सहयोग गर्नेछन्। टाढाको यात्रा पनि सफल हुनेछ। शैक्षिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो सम्मान मान सम्मान मिल्नेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने समय खराब छ। स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। चिसोले तपाईँलाई निकै दुःख दिनेछ। आज पानी उमालेर मात्रै पिउनुहोला। पिसाब सम्बन्धी समस्या देखा पर्ने ग्रह गोचर रहेको छ। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ, त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। आज सकभर नयाँ व्यवसायमा अथवा बुझ्दै नबुझी व्यवसायमा लगानी नगर्नुहोला। आज टाढाको यात्रामा पनि समस्या हुन सक्ने भएकाले यात्रा नगर्दा नै राम्रो हुनेछ। यात्रा गर्नुपर्ने बाध्यता नै रहेको छ भने धार्मिक उपाय अपनाउनुहोला। यात्राका क्रममा खानपान र आफ्नो सामानको सुरक्षामा पनि ध्यान दिनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि पनि समय खराब छ। आज आफन्त व्यक्तिसँग झगडा पर्न सक्छ। मानसिक चञ्चलपन रहनेछ, जसले गर्दा पेसागत क्षेत्रमा निकै ठूलो हानि हुनेछ। आज तपाईँलाई हरेक काममा समस्या आउनेछ। समय कष्टप्रद रहनेछ। अनावश्यक भ्रमण पनि हुन सक्नेछ। आफन्त व्यक्तिले नै तपाईँलाई धोका दिने ग्रह गोचर रहेको छ। हरेक कार्यमा आज सतर्क हुन आवश्यक छ। समय खराब रहेकाले आज भ्रमण, धन लगानी, महत्त्वपूर्ण निर्णय केही पनि नगर्दा नै राम्रो हुनेछ। तपाईँको हातबाट नगद कारोबार पनि नगर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। स्वास्थ्य पनि निकै मजबुत रहनेछ। मीन राशिको चन्द्रमाको प्रभावले परिवारका साथमा रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आज रहेको छ। तपाईँले सुरु गर्नुभएको काममा तपाईँको आफन्तले नै सहयोग गर्नेछन्। छिमेकीबाट कामको उच्च मूल्याङ्कन हुने ग्रह गोचर रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। यसअघिका आर्थिक समस्या आजदेखि समाधान हुने ग्रह गोचर रहेको छ। आफ्नो प्रिय पात्रलाई नजिकै राखेर काम गर्नुभएमा त्यो कामले निकै राम्रो सफलता हासिल गर्नेछ। टाढाको यात्रा पनि सफलतापूर्वक गर्न सकिनेछ। आज तपाईँले नयाँ व्यवसायमा लगानी गर्नुभएमा त्यसको भविष्यमा निकै राम्रो प्रतिफल प्राप्त हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय भरोसाको छैन। मीन राशिको शत्रु स्थानको चन्द्रमाको प्रभावले यात्रामा निकै समस्या आउनेछ। लेनदेन गर्दा पनि निकै ज्यादा घाटा पर्नेछ। घर परिवारमा कुनै व्यक्ति बिरामी पर्नेछन्। दलालले पैसा ठगिदिने ग्रह गोचर पनि रहेको छ, जसका कारणले विशेष गरी विदेश जाने व्यक्तिहरूले निकै सतर्कता अपनाउन आवश्यक छ। आज नयाँ खालको रोग तपाईँको शरीरमा देखा पर्नेछ। समय खराब रहेकाले यात्रा, नयाँ कामको थालनीका लागि विशेष सतर्क हुन आवश्यक छ। आज विशेष गरी आर्थिक कारोबार तपाईँको हातबाट नगरी तपाईँको परिवारका सदस्यबाट गर्दा राम्रो हुनेछ। आज यात्रा गर्नै पर्ने बाध्यता रहेको छ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला।
अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय आज अत्यन्तै राम्रो रहनेछ। आफ्नै राशिमा रहेका चन्द्रमाको प्रभावले गर्दा टाढाबाट नगद प्राप्त हुनेछ। विदेशबाट नवीन समाचार सुन्न पाइनेछ। आफ्नो व्यवसायमा सोचे अनुसारकै लाभ प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि निकै रुचि बढ्नेछ। पठन पाठन क्षेत्रबाट उत्कृष्ट नतिजा हासिल हुनेछ। समग्रमा आजको समय शुभ रहेकाले शुभ समयको भरपूर फाइदा उठाउनुहोला। सामाजिक क्षेत्रबाट पनि तपाईँलाई आज मान सम्मान मिल्ने ग्रह गोचर रहेको छ। आफन्तले पनि तपाईँको कामको निकै धेरै प्रशंसा गर्नेछन्। आज यसअघिका पारिवारिक समस्या पनि हटेर जानेछ। माता पिताले पनि तपाईँलाई निकै राम्रो आशीर्वाद दिनुहुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा मीन राशिमा रहनेछन्। त्यसैले आज पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा निकै राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:42 देखि 8 बजेसम्म रोग बेला रहनेछ। बिहानमा 8 बजेदेखि 9:18 उद्योग बेला रहनेछ। बिहानमा 9:18 देखि 10:37 चर बेला रहनेछ। बिहानमा 10:37 देखि 11:15 लाभ बेला रहनेछ। बिहानमा 11:15 देखि दिनमा 1:14 अमृत बेला रहनेछ। दिनमा 1:14 देखि 2:32 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 2:32 देखि 3:50 शुभ बेला रहनेछ। शुभ बेलामा विशेष गरी यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:50 देखि साँझ 5:09 को समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:09 देखि 6:50 उद्योग बेला रहनेछ। साँझमा 6:50 देखि राति 8:32 चर बेला रहनेछ। राति 8:32 देखि 10:14 लाभ बेला रहनेछ। राति 10:14 देखि 11:55 अमृत बेला रहनेछ। राति 11:55 देखि 1:37 काल बेला रहनेछ। राति 1:37 देखि 3:19 शुभ बेला रहनेछ। राति 3:19 देखि 5:01 रोग बेला रहनेछ भने राति 5:01 देखि 6:42 को समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 को समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।